इच्छा।
नमस्ते एन्ड गुड इभिनिङ साथीहरू, स्वागत छ तपाईहरुलाई कम्पास एजुकेसनमा। खरिदार द्वितीय पत्रको कक्षा लिएर आज पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। साथीहरू, मेरो साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। त्यसपछि हामी आज क्लास अगाडि बढाउनेछौँ। साथीहरू ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन? ल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् साथीहरू। त्यसपछि हामी आज क्लास चाहिँ अगाडि बढाउनेछौँ है। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। ल साथीहरू, मैले आजको टपिक सुरु गरेँ, तपाईँहरूको कमेन्ट आएन। यो हिजो हामीले संविधानसम्म पढाएका थियौँ, संविधानको च्याप्टर फर्स्ट च्याप्टर सकियो, दोस्रो च्याप्टर छ त्यो विभिन्न सङ्गठन परिचय, त्यो चाहिँ भोलि या पर्सिको क्लासमा पढ्नेछौँ हामी। र आज चाहिँ अगाडि दुईटा टपिक हाम्रो छुटेका थिए, एउटा कार्यालयमा जनसम्पर्क व्यवस्थापन र सेवाग्राही गुनासो व्यवस्थापन भन्ने, यसको बारेमा अलिकति चर्चा गरौँ है आज। ल कार्यालयमा जनसम्पर्क व्यवस्थापन, ल कार्यालयमा जनसम्पर्क व्यवस्थापन अथवा जनसम्पर्क व्यवस्थापन भन्ने। गुड इभिनिङ सर। ल अहिले आयो है, एकजनाको म्यासेज आयो। साथीहरू मैले सुरु गरिसकेँ है टपिक। अबको साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला, त्यसपछि हामी अगाडि बढ्छौँ है। दुईटा टपिक हाम्रो छुटेको थियो, एउटा कार्यालयमा जनसम्पर्क व्यवस्थापन र सेवाग्राही गुनासो व्यवस्थापन भन्ने टपिक। त्यो दुईटै टपिक आज भ्याउने कोसिस गर्नेछौँ हामी। ल साथीहरू, कार्यालयमा जनसम्पर्क व्यवस्थापन भन्ने छ। सबभन्दा पहिला मैले जनसम्पर्कलाई चाहिँ परिभाषित गरेँ है। जनसम्पर्क, ल जनसम्पर्कलाई चाहिँ परिभाषित गरेँ। जनसम्पर्क भनेको के त है? जनसम्पर्क भनेको के? ल क्लियर छ सर। ल अब जनसम्पर्क भनेको के त भन्दाखेरि, ल कार्यालयले सेवाग्राहीसँग अर्थपूर्ण र प्रभावकारी सम्बन्ध कायम गर्न, कार्यालयले सेवाग्राहीसँग अर्थपूर्ण र प्रभावकारी सम्बन्ध कायम गर्ने सम्पर्कलाई चाहिँ के भनिन्छ भन्दाखेरि जनसम्पर्क भनिन्छ, जनसम्पर्क भनिन्छ है। कार्यालयले सेवाग्राहीसँग अर्थपूर्ण प्रभावकारी सम्बन्ध कायम गर्न अथवा स्थापित गर्न गर्ने सम्पर्क है, सम्पर्कलाई नै के भनिन्छ भन्दाखेरि भर्खर सुरु भएको छ है, मैले केही पनि गराएको छैन, भर्खर सुरु भएको छ क्लास, नआत्तिनुहोस्, मजाले गरौँ हामी। ल त्यसपछि यसले कार्यालयको छवि र प्रतिष्ठा अभिवृद्धि गर्न मद्दत गर्दछ। यो कार्यालयले सेवाग्राहीसँग को निकटता र सामीप्यता कायम गर्ने कार्य हो भनेर मैले चाहिँ जनसम्पर्कको तीनटा लाइन लेखाएँ। अलि राइट साइडमा गर्नु सर, पुरा स्क्रिन आएको छैन। अब आएको छ है, ल पुरा, ल ठिक छ नि अब। ल यति भइसकेपछि मैले अब यसको बारेमा धेरै लेखाएन, किनकि मेन टपिक भनेको हाम्रो जनसम्पर्क व्यवस्थापन हो र जनसम्पर्क व्यवस्थापन चाहिँ जनसम्पर्क पुरा स्क्रिन आएको छैन। अब आएको छ कि छैन कमेन्ट गर्नु होला है। ल अहिले भर्खर यति लेखाएको छु है मैले, यो तीन लाइन मात्रै हो लेखा, योभन्दा बढी लेखाएको छैन, भर्खर सुरु भएको है। आयो सर भन्नु। ल अब जनसम्पर्कको महत्त्वको बारेमा मैले लेखाएँ है। जनसम्पर्कको महत्त्व के छ त है, महत्त्व के छ जनसम्पर्कको महत्त्व के छ? अब जनसम्पर्कले के महत्त्व, ल जनसम्पर्कको महत्त्व के छ भन्दाखेरि जनताका माग, इच्छा, आकांक्षा र समस्याको बारेमा जानकारी प्राप्त गर्न, फटाफट लेख्नुहोस् है ल, प्राप्त गर्न यसको महत्त्व छ। ल कार्यालयले सेवाग्राहीसँग अर्थपूर्ण प्रभावकारी सम्बन्ध कायम गर्न गर्ने सम्पर्कलाई के भनिन्छ? जनसम्पर्क भनिन्छ। यसले कार्यालयको छवि र प्रतिष्ठा अभिवृद्धि गर्न मद्दत गर्दछ। यो कार्यालयले सेवाग्राहीसँगको निकटता र सामीप्यता कायम गर्ने कार्य हो भनेर तीनटा बुँदा मात्रै लेखेको छु है मैले। ल मैले के भने कार्यालयले सेवाग्राहीसँग अर्थपूर्ण र प्रभावकारी सम्बन्ध कायम गर्न। यो सम्पर्क किन गरिन्छ भन्दाखेरि जनतासँगको अर्थपूर्ण र सार्थक सम्बन्ध स्थापित गर्न र चाहिँ तपाईँको त्यो सम्बन्धलाई के गर्न, प्रभावकारी बनाउनका लागि जुन सम्पर्क गर्छ तिनीसँग चाहिँ कनेक्सनमा रहन्छ, तिनीहरूसँगको सामिप्यतामा रहन्छ, निकटतामा रहन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि जनसम्पर्क भनिन्छ। यसले कार्यालयको छवि र प्रतिष्ठा अभिवृद्धि, जब कार्यालयको जनतासँगको सम्पर्क राम्रो हुन्छ तब चाहिँ कार्यालयको प्रतिष्ठा र छवि के हुन्छ, अभिवृद्धि हुन्छ भनेर भन्ने, अथवा त्यसको मतलब सबै जनजनमा कार्यालयको बारेमा जानकारी हुन्छ र कार्यालय परिचित हुन्छ, त्यसको नाम हुन्छ, साख हुन्छ, शान हुन्छ, सबै कुरो हुन्छ है। त्यसपछि यो कार्यालयले सेवाग्राहीसँगको निकटता र सामिप्यता कायम गर्ने कार्य हो भनेको सेवाग्राहीसँग नजिक रहने अथवा निकट रहने र तिनीहरू बिचको सामिप्यता अथवा तिनीहरूको बिचको दूरी छ त्यसलाई कम गर्ने चाहिँ के हो, कार्य हो भनेर भनेको, अरू केही पनि छैन यसमा। ल यति लेखिसक्नुभयो भने अब जनसम्पर्कको महत्त्व है। जनसम्पर्कको महत्त्वमा जनताका माग, इच्छा, आकांक्षा र समस्याको बारेमा जानकारी प्राप्त गर्न यदि जनसम्पर्क छ, हिजो संविधानको पढाएको थियौँ, त्यो एउटा च्याप्टर सकिएको छ, दुईटा टपिक चाहिँ अगाडिका छुटेका थिए, यो सक्दिने, त्यसपछि त्यसलाई कन्टिन्यू गरौँला है। मैले सुरु गरिसकेँ। ल ल अब सुन्नुहोस् है, जनताका माग, इच्छा, आकाङ्क्षा र समस्याको बारेमा जानकारी प्राप्त गर्न भनेको जब कार्यालय सेवाग्राहीको निकटतामा हुन्छ अथवा नजिक हुन्छ, उनीहरूसँग प्रभावकारी हो, यो छुट्या थियो है, प्रभावकारी सम्पर्क चाहिँ कायम भएको हुन्छ, त्यति बेला अब जनताका माग, इच्छा, आकाङ्क्षा र समस्याहरू के छन् त्यो थाहा पाइन्छ। तसर्थ पहिलो महत्त्व यसको के रहेको छ भन्दाखेरि जनताका माग, इच्छा, आकाङ्क्षा र समस्याको बारेमा जानकारी प्राप्त गर्नु। अर्को के भन्दाखेरि कार्यालयका अथवा सङ्गठनका, जे भन्नुहुन्छ, कार्यालयका भने पनि सङ्गठनका भने पनि, ल जे भन्दा नि हुन्छ, ल कार्यालयका के त भन्दाखेरि नीति, योजना तथा कार्यक्रमको प्रचार प्रसार गर्न, प्रचार प्रसार गर्न, यो भयो। कार्यालयका नीति तथा योजना जुन छन् अथवा कार्यालयले निर्माण गरेका नीति, योजना र कार्यक्रम जो छन् तिनीहरूको प्रचार प्रसार गर्न र जनजन माझ पुर्याउन पनि यसको जनसम्पर्क छैन भने त त्यसलाई पुर्याउन हो, छुटेको है योलाई। अब यो भयो प्रचार प्रसार गर्नुभयो। अर्को कुरा के पनि भन्न सक्नुहुन्छ भने कार्यालयमा व्यापक जनसहभागिता कायम गर्न र कार्यालय सञ्चालनको लागि सुझाव र विकल्पहरू है, विकल्पहरू प्राप्त गर्न। र कार्यालय सञ्चालनको लागि विभिन्न सुझाव, किनकि सेवाग्राहीसँग जब निकटतामा रहन्छ अथवा उनीहरूसँग नजिक भइन्छ, उनीहरूसँग निरन्तर सम्पर्कमा जब बसिन्छ, तब उनीहरूले कार्यालयमा यो समस्याहरू छ, यसलाई यसरी सुधार गर्दा राम्रो हुन्थ्यो कि भनेर चाहिँ के हुन्छ त भन्दाखेरि सुझावहरू पाइन्छ, विकल्पहरू पाइन्छ। त्यसपछि अर्को बुवाहरूले सक्नुहुन्छ र सेवा प्रवाहलाई प्रभावकारी र जनमैत्री बनाउन है, जनमैत्री बनाउन। अर्को कुरा तपाईँहरू के भन्न सक्नुहुन्छ भने कार्यालय र जनता बीचको सम्बन्ध सुमधुर बनाउन। अर्को कुरा सम्बन्धका कुरा आए। अर्को कुरा मैले के जोडे भन्दाखेरि, ल अर्को कुरा मैले जोडे के भन्दाखेरि तपाईँको सङ्गठनको अथवा कार्यालयको सङ्गठनको र प्रतिष्ठा अभिवृद्धि गर्न यसको चाहिँ आवश्यकता अथवा महत्त्व रहेको हुन्छ। ल यति मात्रै होइन, यो लेखेको बुझेन सर मैले, मतलब कस्तो बुझ्नु भएन? नबुझेको के भन्नु त मलाई, नबुझेको के बुझ्नु भएन? ल सङ्गठन पछि के हो सर भन्नुहुन्छ? सङ्गठनको छवि र प्रतिष्ठा है, छवि र प्रतिष्ठा अभिवृद्धि गर्न है, छवि र प्रतिष्ठा अभिवृद्धि गर्नु है। ल त्यसपछि ल अर्को चाहिँ कार्यालयको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न। अर्को कुरा ल परिवर्तन र द्वन्द्व, ल है, परिवर्तन, जोखिम र द्वन्द्व व्यवस्थापन गर्न र अन्त्यमा मैले भनिदिएँ सङ्गठनात्मक सुशासन कायम गर्न, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न भन्ने चाहिँ तपाईँहरू जोड्न सक्नुहुन्छ है। ल अब मैले यहाँ के भने भन्दाखेरि यसरी प्रभावकारी जनसम्पर्कले कार्यालय र सेवाग्राही बीचको अर्थपूर्ण अथवा के भन्नुहोस् भन्दाखेरि ल प्रगाढ है, बीचको सम्बन्धलाई दिगो र बलियो बनाई सङ्गठनको लक्ष्य हासिल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर भनिदिन्छ है। प्रभावकारी जनसम्पर्कले कार्यालय र सेवाग्राही बीचको सम्बन्धलाई दिगो र बलियो बनाई सङ्गठनको लक्ष्य हासिल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर हिँड्ने बेलामा भनिदिने है। मजाले भन्न मिल्छ, सरकार र जनता बीचको अथवा दुई पक्षहरूलाई जोड्ने साधन, माध्यम, पुल मजाले लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। यस्ता यस्ता शब्दहरू हाल्न सक्नुपर्छ है। त्यो मौलिक, त्यो शब्दमा मौलिकता छ है, तपाईँको त्यो मौलिकता छ। ल यसरी चाहिँ लेख्ने। यसपछि अब आयो जनसम्पर्क व्यवस्थापन। फुल स्क्रिन गरिदिनु मतलब ठिक छ नि। अब सिम्पल भाषामा स्कुलमा के अरे प्यारेन्ट्स मिटिङ जस्तै हो त्यस्तै हो, सिम्पल भाषामा त्यस्तै हो। अब विभिन्न माध्यमबाट जनसम्पर्क गरिन्छ। अब त्यो अहिले पढौँला है, त्यो पनि गरौँला, त्यसको बारेमा कुरा। अब मैले जनसम्पर्क व्यवस्थापन सुरु गरेँ। जनसम्पर्क व्यवस्थापन। ल अब जनसम्पर्क व्यवस्थापनलाई यो सुशासनवाला पोइन्ट किन लास्टमा लेख्नु? सुशासन भनेको त्योभन्दा माथि त केही छैन नि। सुशासन हुनु भनेको त सबै कुरा परिपूर्ति हुनु है, सबै कुरा परिपूर्ति हुनु भन्ने हो। त्यही भएर लास्टमा लेख्ने कारण त्यही हो है। ल अब है जनसम्पर्क व्यवस्थापन भनेको के हो, यसको महत्त्व, यसका उद्देश्य लगायतका कुराहरू आउने हो। अब जनसम्पर्क व्यवस्थापनको के अरे व्यवस्थापनको चाहिँ महत्त्व भनेको जनसम्पर्कको जे महत्त्व छ त्यही लेख्ने हो है, त्यही लेख्ने हो। अब आज मैले नेपाल टेलिकममा दुईटा क्वेसन दिएको थिएँ क्या, दुईटा क्वेसन दिएको थिएँ। अब दुई चारजनाले त फर्मेटिङ बनाए, धेरैले अझै पनि फर्मेटिङ उतार्न सकेका छैनन्। अब त्यहाँ खरिदारका साथीहरू हुनुहुन्थ्यो हुनुहुन्थेन थाहा छैन, तर फर्मेटिङ उतार्नुहोस् है। अब इक्जाम आइसकेको छ, अब चाहिँ तपाईँहरूले उ गर्नु भएन, देखाइदिनु प्लिज भन्नुभएको छ। अगाडिको ल स्क्रिनसट लिइहाल्नु है, फटाफट गरौँ। आज यो सक्ने भन्ने है मेरो, आज म जसरी पनि यो सक्ने भन्ने हो। समयको पनि लिमिट छ, फेरि 1 घन्टा मात्रै हुन्छ हामीसँग। ल फटाफट स्क्रिनसट लिइहाल्नु त यहाँ जनसम्पर्कको महत्त्वदेखि यति स्क्रिनसट लिनु।
ल अब यो पनि यो माथिको यति है, यो परिचय। ल अब यो भइसकेपछि अब जनसम्पर्क व्यवस्थापनमा प्रवेश गरेँ मैले, जनसम्पर्क व्यवस्थापनमा प्रवेश गरेँ। र जनसम्पर्क व्यवस्थापनमा अब यो लेख्ने कसरी है, अलिकति म फर्मेटिङ पनि सिकाउँछु, तपाईँहरू मेरो फर्मेटिङ उतार्नुहोस् है। ल अब सुरु गरेँ मैले जनसम्पर्क व्यवस्थापन। अब मैले के भने भन्दाखेरि जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्दाखेरि बिचको भनौँ कि अब यहाँ कार्यालयसँग सम्बन्धित भएको यो क्लास चाहिँ खरिदार विशेष हो, नासुसँग नै मिल्छ है। ल दुई पक्ष बिचको सम्बन्धलाई अथवा सम्पर्कलाई प्रभावकारी बनाउनका लागि गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। मैले के भने दुई पक्षहरू बिचको अथवा कार्यालयले सेवाग्राहीसँगको सम्बन्ध र सम्पर्कलाई प्रभावकारी र अर्थपूर्ण बनाउन गर्ने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई के भनिन्छ? जनसम्पर्क व्यवस्थापन भनिन्छ। पहिलो बुँदा यही लेखेँ मैले। ल कार्यालयद्वारा सेवाग्राहीसँग कार्यालयद्वारा सेवाग्राहीसँग अर्थपूर्ण र प्रभावकारी है, प्रभावकारी अलि यताबाट यहाँ छ भने यताबाट प्रभावकारी सम्पर्क वा सम्बन्ध भने है मैले, सम्बन्ध कायम गर्न अथवा स्थापित गर्न, कायमको ठाउँमा स्थापित भन्ने वर्ड युज गर्न सक्नुहुन्छ, गर्न गरिने सम्पूर्ण भने है मैले, सम्पूर्ण व्यवस्थापकीय क्रियाकलापहरूको समग्रता कार्यालय व्यवस्था जनसम्पर्क व्यवस्थापन हो, व्यवस्थापन। ल एउटा बुँदा लेखेँ है मैले, कार्यालयद्वारा सेवाग्राहीसँग अर्थपूर्ण प्रभावकारी सम्पर्क वा सम्बन्ध कायम गर्न अथवा त्यहाँनिर स्थापित गर्न गरिने सम्पूर्ण व्यवस्थापकीय क्रियाकलापहरूको समग्रता जनसम्पर्क व्यवस्थापन हो। जनसम्पर्कलाई प्रभावकारी बनाउन है, जनसम्पर्कलाई प्रभावकारी बनाउन कार्यालयद्वारा जे जे व्यवस्थापकीय क्रियाकलाप गरिन्छ, जे जे कुराको व्यवस्थापन गरिन्छ, ती सबै कुराको समग्रता, ती सबै क्रियाकलापहरूको, ती सबै कार्यहरूको, ती सबै गतिविधिहरूको, ती सबै एक्टिभिटीहरूको चाहिँ समग्रता भनेको के हो त भन्दाखेरि जनसम्पर्क व्यवस्थापन है। अब जनसम्पर्क व्यवस्थापन अर्को बुँदा मैले के लेखेँ भन्दाखेरि, अर्को बुँदा मैले के लेखेँ भन्दा यस अन्तर्गत सेवाग्राहीको माग समस्या र चाहना है, चाहना पुरा गर्ने तथा सङ्गठनको उद्देश्य हासिल गर्ने दिशामा सम्पर्क स्थापित गर्ने कार्य पर्दछ।
कार्य पर्दछ। मैले के भने साथीहरू, यस अन्तर्गत सेवाग्राहीको माग, समस्या र चाहना पुरा गर्ने तथा सङ्गठनको के गर्ने, लक्ष्य हासिल गर्ने अथवा उद्देश्य हासिल गर्ने दिशामा सम्पर्क स्थापित गर्ने कार्य गर्दछ। सम्पर्क यसरी चाहिँ स्थापित गर्नु पर्यो ताकि त्यसले सेवाग्राहीका मागहरू, गुनासाहरू, आकाङ्क्षाहरू, चाहनाहरू सबै पुरा गरोस् र सङ्गठनको पनि लक्ष्य प्राप्त होस्। यो दिशामा चाहिँ सम्पर्क स्थापित गर्नु भनेको के हो त भन्दाखेरि जनसम्पर्क व्यवस्थापन हो। ल, यसले जनसङ्घको सङ्गठनको सम्बन्धलाई प्रभावकारी र मैत्रीपूर्ण बनाउँदछ, मैत्रीपूर्ण बनाउँदछ। ल, मैत्रीपूर्ण बनाउँछ है। जनसम्पर्क जब व्यवस्थित हुन्छ तब जनतासँगको सम्पर्क पनि के हुन्छ त भन्दाखेरि व्यवस्थित हुन्छ। सम्पर्क नै व्यवस्थित हुन्छ भने त्यसले भनौँ न जनता र त्यो सेवा प्रदायक अथवा सेवाग्राही र सेवा प्रदायक बिचको सम्बन्ध अटोमेटिकली के हुन्छ त भन्दाखेरि प्रगाढ हुन्छ, मैत्रीपूर्ण हुन्छ, प्रभावकारी हुन्छ लगायतका तपाईँहरू जोड्न सक्नुहुन्छ। ल, जनसम्पर्क व्यवस्थापनको यो कुराहरू मैले गरेँ। ल, त्यसपछि यो जनसम्पर्क व्यवस्थापनलाई के भन्दिएँ मैले भन्दाखेरि जनसम्पर्क अथवा यसलाई भने है मैले, यसलाई कार्यालय कार्यविधिको महत्त्वपूर्ण अङ्गको रूपमा समेत लिने गरिन्छ, भनेर भने मैले। ल, यति बुँदा लेखेँ, योभन्दा बढी लेखिनँ। ल, तपाईँहरू चाहिँ योभन्दा बढी केही फर्मेट हेर्नुहोस् है साथीहरू, फर्मेट हेर्नुहोस् त। मैले कहाँबाट सुरु गरेको छु, यहाँबाट सुरु गरेको छु। यहाँ फेरि मेरो बराबर भएको छैन, कपीमा मेरो बराबर हुन्छ, यहाँ चाहिँ अलिकति बराबर मैले बनाउन सकिनँ। यता पनि यहाँ हेर्नुहोस् है, यहाँ भित्रबाट यहीँ बुँदा दिने, यहीँ एरो दिने, यहाँ स्टार दिने, केही पनि गर्ने होइन है, यहाँ केही पनि गर्ने होइन, अलि भित्रबाट सुरु गर्ने, यहाँ अलि बाहिर ल्याउने र मेन बुँदा सक्ने, त्यसपछिका सपोर्टिभ बुँदाहरू यसैको सिधा टक्क टक्क बुँदा दिएर यसरी लेख्ने हो। यसरी लेख्नुभयो भने तपाईँको कपी राम्रो देखिन्छ। मैत्रीपूर्ण भनेको मित्रतापूर्ण है, शत्रुतापूर्णको अपोजिट है, मित्रवत सम्बन्ध भने है मैत्रीपूर्ण भने मित्रवत सम्बन्ध। जस्तो साथी साथी बिचमा कस्तो सम्बन्ध हुन्छ नि, प्रगाढ सम्बन्ध हुन्छ नि, तर साथी र ल जस्तो शत्रु बिचमा कस्तो सम्बन्ध हुन्छ, मनमुटावको, झगडाको त्यस्तो सम्बन्ध, त्यस्तो होइन कि मैत्रीपूर्ण भनेको मित्रवत सम्बन्ध भने है, साथी साथी बिच अथवा मित्र मित्र बिचको सम्बन्ध जस्तो हुन्छ, त्यस्तै सम्बन्ध कार्यालय र सेवाग्राही बिचको हुन्छ भनेको। अब प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्त है, ल प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू भनेर लेख्नुहोस् है। जनसम्पर्कलाई व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन नभई नहुने तत्त्वहरूलाई के भनिन्छ त भन्दाखेरि जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू भनिन्छ। अडियो र भिडियो बिच ग्याप भइरहेछ भन्नुहुन्छ, सबैकोमा हो कि तपाईँकोमा मात्रै हो थाहा भएन है मलाई। ल मैले के भने साथीहरू, यो पूर्व शर्त भन्ने आयो भने नि, पूर्व शर्त आयो भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कुरा जे को पूर्व शर्त भनेको छ त्यो हुनका लागि नभई नहुने शर्तहरू अथवा तत्त्वहरू, पक्षहरू है। जस्तो तपाईँलाई सिम्पल इक्जाम्पल दिएँ मैले, तपाईँ पास गर्नुका पूर्व शर्तहरू के के हुन्? पहिलो कुरा त तपाईँ लोकसेवाको फर्म भर्न के हुनु पर्यो, योग्य हुनु पर्यो। जस्तो खरिदारको लागि है, खरिदारको विज्ञापनमा ल फर्म भर्ने पूर्व शर्तहरू के हुनु पर्यो, तपाईँको के हुनु पर्यो, एसएलसी गरेको हुनु पर्यो अथवा एसी सरको योग्यता तपाईँले हासिल गरेको हुनु पर्यो, त्यो एउटा पूर्व शर्त हो। त्यो नभई तपाईँ लोकसेवाको फर्म भर्न सक्नुहुन्छ र सक्नुहुन्न।
अर्को कुरा तपाईँको उमेर 18 वर्ष नआएको हुनु पर्यो, 18 वर्ष कम्प्लिट भएको हुनु पर्यो, अनि मात्रै तपाईँले के गर्नु सक्नुहुन्छ, लोकसेवाको फर्म भर्न सक्नु। अनि त्यो जुन जिपिए छ नि, ग्रेड जिपिए चाहिँ कति आउनुपर्छ, फिक्स तोकिया छ नि, हो त्यति जिपिए तपाईँले प्राप्त गरेकै हुनु पर्यो हो। अरू के के कुराहरू छन्? अनि तपाईँको नागरिकता हो, नागरिकता बनेको हुनु पर्यो, तपाईँ नेपाली नागरिक हुनु पर्यो। यी पूर्व शर्तहरू नभइकन त तपाईँ लोकसेवामा फर्म भर्न सक्नुहुन्न नि। हो, त्यही हो पूर्व शर्त भनेको जनसम्पर्कलाई व्यवस्थापन गर्नका लागि अथवा प्रभावकारी बनाउनका लागि टिप्पणी लेखनको सार, निर्णय निर्माणको आधार। अब यो बनाएर काम छैन है साथीहरू, बनाउनु त बनाउन सकिन्छ, नबनाइने होइन, तर यो टिका पोइन्ट भन्ने यो लेख्नै पर्छ भन्ने छैन क्या। बरु त्यो टिका पोइन्ट लेख्नुको साटो अरू चाहिँ लेख्नुहोस्, तल फलो गर्नुहोस् है, जे सोधेको छ त्यो लेख्नुहोस्। कुरा बुझ्नुभयो नि है। ल, अब प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू। पहिलो कुरो के हुनु पर्यो प्रभावकारी जनसम्पर्क व्यवस्थापनको लागि? आवश्यक सिप र पूर्व शर्त एउटै हो। अब सिप भन्ने छुट्टै कुरा हो है, सिप भन्ने स्किलसँग रिलेटेड कुरा हो। सर लोकसेवामा कुन कुन डकुमेन्ट हेरिन्छ भन्दा लोकसेवामा हेरिन्छ तपाईँको नागरिकता हेरिन्छ, तपाईँको के के डकुमेन्ट सबमिट गर्नुहुन्छ त्यही सबै हेरिन्छ है। ल, पहिलो कुरो त सरल कार्यविधि चाहिन्छ है, सरल कार्यविधि चाहिन्छ, सरल कार्यविधि चाहिन्छ। अर्को कुरा के चाहियो भन्दाखेरि जनसम्पर्क गर्न अर्को के कुरा चाहिन्छ भन्दाखेरि विभिन्न प्रभावकारी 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 सञ्चारको माध्यम है, सञ्चारको माध्यम चाहिन्छ। अब सुन्नु है, जनसम्पर्क गर्ने त धेरै तरिकाहरू छन् नि त। अब मानौ टेलिफोनबाट सम्पर्क गर्नु पर्यो भने टेलिफोन चाहियो कि चाहिएन? हो, कम्प्युटर सिस्टम लगायतका कुरा। जन्मदर्ता नि सर, जन्मदर्ता त माग्दैन, नागरिकता भएपछि जन्मदर्ता माग्दैन। अवयव भनेको चाहिँ त्यही हो, पक्षहरू, आयामहरू, तत्त्व नै हो क्या अवयव भनेको है। ल, प्रभावकारी सञ्चारको माध्यम चाहियो। अर्को के चाहियो भन्दाखेरि दक्ष जनशक्ति चाहियो है, दक्ष जनशक्ति चाहियो, दक्ष जनशक्ति चाहियो हो, दक्ष जनशक्ति चाहियो। अर्को के चाहियो भन्दाखेरि उपयुक्त नीतिगत र कानुनी व्यवस्था चाहियो, कानुनी व्यवस्था चाहियो, व्यवस्था चाहियो। ल, उपयुक्त कानुनी र नीतिगत व्यवस्था चाहियो। एसएलसीमा कति मार्क्स छ त्यो पछि हेरिन्छ र छुट्टै मार्क्स तर यसको। ल, त्यसपछि साङ्गठनिक संरचना है, साङ्गठनिक संरचना, साङ्गठनिक संरचना चाहियो। त्यसपछि अर्को के चाहिन्छ तपाईँको भन्दाखेरि साङ्गठनिक संरचनाले मात्रै हुँदैन, प्रविधि पनि चाहिन्छ है, प्रविधि पनि चाहिन्छ। ल, प्रविधि पनि चाहिन्छ, प्रविधिले मात्रै हुँदैन, निश्चित उद्देश्य पनि त चाहियो नि। जनसम्पर्क के उद्देश्यका लागि गर्ने है, त्यो उद्देश्य पनि त चाहियो नि, निश्चित उद्देश्य चाहियो, निश्चित उद्देश्य चाहियो है, निश्चित उद्देश्य चाहियो। त्यसपछि विभिन्न प्रकारका स्रोत साधनहरू चाहियो, विभिन्न प्रकारका स्रोत साधनहरू चाहियो, स्रोत साधनहरू चाहियो, विभिन्न प्रकारका स्रोत साधनहरू चाहियो। त्यसपछि उपयुक्त कार्य वातावरण है, उपयुक्त कार्य वातावरण पनि चाहियो। जनसम्पर्क गर्न उपयुक्त कार्य वातावरण नभइकन त कसरी जनसम्पर्क गर्ने? उपयुक्त कार्य वातावरण पनि चाहियो। त्यसपछि कर्मचारीको अथवा कर्मचारीको मात्रै होइन सबैको है, त्यो व्यवहार त सबैको राम्रो, जिज्ञासु सेवाग्राही एकदम ठिक छ, जिज्ञासु सेवाग्राही पनि चाहियो है, सचेत सेवाग्राही चाहियो। ल तपाईँले भने ल सचेत सेवाग्राही चाहियो, सेवाग्राही चाहियो, सचेत सेवाग्राही चाहियो। अर्को कुरा चाहियो भन्दाखेरि तपाईँको पारदर्शी व्यवहार चाहियो है, पारदर्शी व्यवहार। अर्को कुरा के पनि चाहियो भन्दाखेरि सक्षम नेतृत्व पनि चाहियो, सक्षम नेतृत्व पनि चाहियो। कतिवटा भयो? 8-10वटा बुद्धा पुग्यो साथीहरू। ल अब अर्को प्रभावकारी गुनासो व्यवस्थापन। 8-10 वटा बुँदा पुग्यो भने आदि भनेर छोडिदिएँ है मैले। ल यति लेख्नुभयो भने यी चाहिँ पूर्व शर्तहरू हुन्। ल यो सके है मैले, तपाईँहरू स्क्रिनसट लिनुहोस् अथवा लेख्नुहोस्, के गर्नुहुन्छ त्यो छोडिदिनुहोस्। ल दीर्घकालीन योजना त्यो पनि चाहिन्छ। कार्यविधि, सरल कार्यविधि मैले सुरुमै भनिसकेको थिएँ है। कार्यविधि भनेको त्यो जनसम्पर्क गर्ने प्रणाली, पद्धति, तरिका हो क्या कार्यविधि भनेको। कुरा बुझ्नुभयो नि है, लेखेछु। ल अब अर्को सुरु गरेँ मैले। ल अब जनसम्पर्कका माध्यमहरू है, जनसम्पर्कका माध्यमहरू, साधनहरू, विधिहरू। ल जनसम्पर्कका माध्यमहरू अथवा साधनहरू अथवा विधिहरू भनेर भने मैले। ल जनसम्पर्कका माध्यमहरू, साधनहरू र विधिहरू। ल फटाफट लेखौँ है। अब यसलाई दुई तरिका प्रकारमा, ल दुई पक्षबीचको सम्पर्क अथवा सम्बन्ध स्थापित गर्नका लागि आवश्यक पर्ने साधन अथवा माध्यमलाई के भनिन्छ? जनसम्पर्कका माध्यम, साधन र विधिहरू भनिन्छ है। साङ्गठनिक संरचना भनेको के हो सर? साङ्गठनिक संरचना भनेको त अब के भनौँ तपाईँलाई म, एउटा सङ्गठन हो, त्यो सङ्गठनभित्र कार्यालय हुन्छ, कार्यालयभित्र विभिन्न शाखाहरू हुन्छन् है। अब ती त्यसलाई संरचना भन्छ है। कार्यालयभित्र एउटा सङ्गठन हुन्छ, सङ्गठन भनेको कार्यालयलाई चलाउने व्यवस्थापकीय पाटो हो, त्यसले चाहिँ कार्यालय स्थापना गरेको हुन्छ। कार्यालयभित्र विभिन्न शाखा महाशाखाहरू हुन्छन् है, फाँटहरू हुन्छन्, त्यसलाई भन्छ सङ्गठन संरचना। माथिदेखि तलसम्मको एउटा के हो त भन्दाखेरि तपाईँको श्रृङ्खला हो है त्यो। ल सम्पर्कका के अरे जनसम्पर्कका माध्यमहरू, पहिलो नम्बर कमा लेखेँ मैले प्रत्यक्ष माध्यम भनेर लेखेँ। प्रत्यक्ष माध्यम अथवा तरिका अथवा साधन है, प्रत्यक्ष माध्यम, तरिका अथवा साधन, प्रत्यक्ष विधि पनि भन्छ, माध्यम वा प्रत्यक्ष माध्यम वा विधि है। प्रत्यक्ष माध्यम वा विधिमा के के लेखेँ मैले भन्दाखेरि पहिलो प्रत्यक्ष भेटघाट विधि एउटा है, प्रत्यक्ष भेटघाट। अर्को टेलिफोन सम्पर्क, टेलिफोन सम्पर्क। अर्को ल हेल्प डेस्क है, हेल्प डेस्क, डाइरेक्ट इन्डाइरेक्ट, डाइरेक्ट इन्डाइरेक्ट, प्रत्यक्ष र अप्रत्यक्ष भने डाइरेक्ट इन्डाइरेक्ट है। हेल्प डेस्क तयार गरेर हो, यसरी पनि सम्पर्क गर्न सकियो। अनि अर्को कुरा कसरी भन्दाखेरि घर दैलो कार्यक्रम है। घर दैलो कार्यक्रममा पनि के हुन्छ, जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ कि हुँदैन? घर दैलो कार्यक्रम। अर्को के भने भन्दाखेरि सार्वजनिक सुनवाई। ल सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई पछि मेल त प्रत्यक्ष भएर हो, इन्डाइरेक्टमा मेल हो, मिटिङ भयो बरु मिटिङ। बर्दैली, बर्दैली भनेको छैन नि मैले, घर दैलो भने, घर दैलो भने हो के, घर दैलो, तपाईँले बर्दैली देख्नुभयो। ल घर दैलो कार्यक्रम, सार्वजनिक सुनवाई, त्यसपछि विभिन्न किसिमका बैठक, गोष्ठी, सेमिनार है, बैठक, बैठक अनि गोष्ठी, गोष्ठी, सेमिनार लगायतका अन्तर्क्रियात्मक कार्यक्रम है, अन्तर्क्रियात्मक कार्यक्रम, अन्तर्क्रियात्मक कार्यक्रमहरू। त्यसपछि अर्को प्रत्यक्ष माध्यम के छ? सार्वजनिक घुम्ती सेवा कार्यक्रम हो, अभिमुखीकरण कार्यक्रम। ल घुम्ती सेवा कार्यक्रम, घुम्ती सेवा कार्यक्रम।
आदि भनेर भन्दै यी चाहिँ के भयो तपाईँको भन्दाखेरि प्रत्यक्ष विधि अथवा प्रत्यक्ष माध्यम जनसम्पर्क व्यवस्थापन गर्ने अथवा जनसम्पर्क गर्ने प्रत्यक्ष माध्यमहरू। अब अप्रत्यक्ष माध्यमहरूमा, अप्रत्यक्ष माध्यम र अप्रत्यक्ष माध्यमहरूमा पत्र के अरे पत्र, परिपत्र, पत्राचारको माध्यमबाट भन्न सक्नुहुन्छ है। विभिन्न किसिमका वेबसाइटहरूको माध्यमबाट भने एउटा तपाईँले विभिन्न किसिमका वेबसाइटहरूको माध्यम, वेबसाइटको माध्यमबाट। अर्को विभिन्न किसिमका वेबसाइट, बडापत्र, नागरिक बडापत्रलाई प्रत्यक्षमा राख्न मिल्छ है, किनकि नागरिक बडापत्र कार्यालयमा राखिएको हुन्छ। कार्यालयमा सेवाग्राही आयो भने त्यहाँ प्रत्यक्ष सम्पर्क हुन्छ है, प्रत्यक्ष सम्पर्क हुन्छ। त्यसलाई बडापत्रहरूलाई चाहिँ प्रत्यक्षमा राख्न। हेल्प डेस्क भन्नाले चाहिँ तपाईँको के भन्छ, तपाईँ कुनै कार्यालयमा जानुभयो भने त्यहाँ हेल्प डेस्क भनेर अथवा पूछताछ भनेर लेखा हुन्छ नि, हो तिनीहरूको काम के हुन्छ भन्दाखेरि रेडियो टेलिभिजन हो, त्यो अप्रत्यक्षमा रेडियो टेलिभिजन। तिनीहरूको काम के हुन्छ भन्दाखेरि कोही सेवा गरेर आए उनीहरूलाई केही थाहा छैन भने उनीहरूले सोध्यो भने उनीहरूलाई सहयोग गर्ने, हेल्प गर्ने हुन्छ। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि हेल्प डेस्क भन्छ है, हेल्प डेस्क भन्छ। त्यसपछि अर्को सामाजिक सञ्जालको माध्यमबाट, ल सामाजिक सञ्जालको माध्यमबाट, ल सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँको अप्रत्यक्ष चाहिँ के हुन्छ त भन्दाखेरि सम्पर्क हुन्छ। रेडियो टेलिभिजनको माध्यमबाट, रेडियो टेलिभिजनको माध्यमबाट, रेडियो टेलिभिजनको माध्यमबाट, रेडियो टेलिभिजन के अरे इमेल इन्टरनेटको, एकदम ठिक छ है। इमेल इन्टरनेट भनेको सामाजिक सञ्जालभित्रै पर्छ, त्यही भएर मैले चाहिँ सामाजिक सञ्जाल भनिसकेपछि त्यो लेखिनँ। अब पत्र पत्रिका मार्फत है, पत्र पत्रिका मार्फत। अर्को कुरा के भने भन्दाखेरि पर्चा, पम्पलेट, पर्चा पम्पलेट र पोस्टरहरूको माध्यमबाट है, पर्चा पम्पलेट र पोस्टर अथवा भित्ते लेखन के भन्नुहुन्छ है, र भित्ते लेखन है, भित्ते लेखनको माध्यमबाट। ल अर्को विभिन्न विज्ञापन र सन्देश है, विज्ञापन तथा सन्देशबाट ल आदि भनेर भन्छ। ल यसरी चाहिँ के त भन्दाखेरि त्यो त फिजिकली के फिजिकली भयो भन्नु त, विज्ञापन तथा विज्ञापन कहाँ फिजिकली हुन्छ भन्नु त? तपाईँ त्यो टाँसेको देख्नु न, विज्ञापनहरू अप्रत्यक्ष नै हुन्छ हो। पर्चाहरू त टाँस्या त हुने हो त नि, पर्चा कुनै भित्तामा टाँस्या हुने हो। अब त्यो तपाईँ त्यो कार्यालयको मान्छेसँग तपाईँको भेट हुने होइन है। ल सबै सञ्चारका साधन रहेछन् है सर। हो, गुड, हो त्यही हो। अब जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू। ल जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के त है? सार्वजनिक सुनवाई भनेको के हो भन्दाखेरि तपाईँलाई कसरी सम्झाउँ, यो भनेको जनताको अदालत हो।
जनताको अदालत सिम्पली सार्वजनिक निकायले गरेका काम कारवाहीहरूलाई जनता बीचमा गएर यो यो गरेका छौँ हामीले भनेर चाहिँ छरपष्ट पार्ने कार्य सार्वजनिक सुनवाई, जहाँ जनता र सार्वजनिक ओहदामा बसेका पदाधिकारीहरू बीचको अन्तर्क्रिया हुन्छ र जनताले तिनीहरूले गरेका काम कारवाहीहरूको सम्बन्धमा व्यापक प्रश्नहरू, गुनासाहरू गर्न पाउँदछन्। कुरा बुझ्नुभयो नि? सार्वजनिक सुनवाई भनेको त्यो हो। त्यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा चाहिँ त्यो व्यवस्था छ कि प्रत्येक 4-4 महिनामा सार्वजनिक निकायले चाहिँ आफूले गरेका काम कारवाहीहरू जनतामाझ गएर भन्नुपर्ने तथा सार्वजनिक सुनवाई गरेर जनताका गुनासाहरू लिने र आफूले गरेका काम कारवाहीहरू जनताहरूलाई बताउने र जनताका सुझावहरूलाई ग्रहण गरेर आगामी चाहिँ योजना तय गर्ने लगायतका कार्यहरू यस अन्तर्गत पर्दछन् है। त्यही हो सार्वजनिक सुनवाई भनेको। तपाईँहरूतिर हुँदैन र वडा अध्यक्ष सहित त्यो तपाईँको पालिकाको टिम अनि चाहिँ वडा सचिवदेखि लिएर वडा सदस्यहरू गएर अनि चाहिँ एक ठाउँमा सबैलाई चिठी काटेर सार्वजनिक सुनवाई हुँदैछ, तपाईँहरूको उपस्थितिको लागि अनुरोध गरिन्छ भनेर चिठी लेखेर अनि सबै जनताहरू उपस्थित हुने र वडा अध्यक्षका कामहरू मन परेन भने वडा अध्यक्षजी यो के गर्नुभएको भनेर क्वेसन सोध्ने, त्यो अन्तर्क्रिया कार्यक्रम देख्नुभएको छैन, त्यही हो सार्वजनिक सुनवाई। ए देख्नुभएको छ भने ल जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा ल सेवाग्राहीसँग शिष्ट, सभ्य र नम्र व्यवहार गर्ने, शिष्ट, सभ्य र नम्र व्यवहार गर्ने, सेवाग्राहीसँग शिष्ट, सभ्य र नम्र व्यवहार गर्ने। अर्को प्राथमिकताको आधारमा सेवा प्रवाह गर्ने, सेवा प्रवाह गर्ने अथवा सेवा प्रदान गर्ने। प्राथमिकताको आधारमा भनेको जस्तो 70 वर्षको बुढो मान्छे आउनुभयो कार्यालयमा भन्दाखेरि उहाँलाई कुराउने होइन कि उहाँलाई एक नम्बरमा स्थान दिने हो। राष्ट्र प्रमुख र सरकार प्रमुख बिचमा के भिन्नता छ? राष्ट्र प्रमुख भनेको तपाईँको जस्तो नेपालको राष्ट्रपति राष्ट्रको सबभन्दा ठुलो मान्छे हो, तर उहाँलाई चाहिँ कार्यकारी अधिकार हुँदैन है। देशको समग्र सञ्चालन के अरे शासन सञ्चालन गर्ने अधिकार उहाँलाई हुँदैन, चाहिँ संवैधानिक रूपमा सबभन्दा ठुलो मान्छे हो त्यो हो है। अब यो कार्यकारी प्रमुख भनेको अथवा त्यो सरकार प्रमुख भनेको कार्यकारी प्रमुख हुन्छ, जस्तो प्रधानमन्त्रीले सबै गतिविधिहरू शासन सञ्चालन गर्ने सबै गतिविधिहरू सञ्चालन गर्छन्। राष्ट्रपतिले संविधानको रक्षा गर्ने र कन्ट्रोल गर्ने काम मात्रै हो उहाँको। त्यति चाहिँ शासन क्रियाकलापमा चाहिँ सक्रियता अथवा सहभागिता हुँदैन है। ल प्राथमिकताको आधारमा चाहिँ सेवा प्रवाह गर्ने भन्ने छ। त्यसपछि मैले के भने भन्दाखेरि सबैसँग समान व्यवहार गर्ने। ल जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै परिस्थितिमा पनि के गर्ने भन्दाखेरि सेवाग्राहीसँग रुखो व्यवहार नगर्ने। अर्को के भन्दाखेरि आफूले सक्ने भए तत्काल सेवा दिने र आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको काम भए सम्बन्धित न्याय र अधिकारीबारे जानकारी दिने। भनेको ल सेवाग्राही आयो सेवा लिन, त्यो सेवा आफूले सकिन्छ दिन, आफ्नो अधिकार क्षेत्रभित्र पर्दछ भने त्यो तत्कालै सेवा गरिदिने, उसको काम गरिदिने। यदि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको विषय रहेछ भने त्यो कुन कार्यालय, कुन निकाय अथवा चाहिँ कुन तपाईँको अधिकारीसँग सम्बन्धित छ उसलाई चाहिँ जिम्मा लगाइदिने, यहाँ छ भनेर भनिदिने है। त्यसपछि अर्को के भन्दाखेरि कार्यविधि अथवा कार्यप्रणाली सरलीकरण गरी छिटो छरितो रूपमा सेवा दिने, छिटो छरितो रूपमा सेवा दिने। कानुनी प्रक्रियाको अवलम्बन गर्ने, कानुनी प्रक्रियाको अवलम्बन गर्ने। सेवा दिन समय लाग्ने भएमा, सेवा दिन समय लाग्ने भएमा सेवाग्राहीको लागि बस्ने र पत्र पत्रिकाको व्यवस्था मिलाउने। त्यसपछि नागरिक बडापत्रको कार्यान्वयन गरी सेवा दिने, नागरिक बडापत्रको कार्यान्वयन गरी सेवा दिने है। त्यसपछि कार्यालयमा शौचालय, खानेपानी, शौचालय, खानेपानी अनि चाहिँ विश्राम कक्ष आदिको व्यवस्था मिलाउने। अर्को चाहिँ के गर्ने? ल, मुस्कान सहितको गर्ने। त्यसपछि गुनासो सुन्ने र सम्बोधन गर्ने व्यवस्था मिलाउने, सम्बोधन गर्ने व्यवस्था मिलाउने आदि भनेर भन्दै धेरै हो यति लेखेको है। ल, यति भइसकेपछि तपाईँको गुनासो व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू क्लास। ल, अब यसमा देखिएका समस्याहरू तपाईँहरू चाहिँ लेख्नुहोला। पर्याप्त स्रोत साधनको अभाव लेख्नुहोला, अनि के अरे नीतिगत अभाव रहनु र भएका नीतिहरूको प्रभावकारी कार्यान्वयन नहुनु लेख्नुहोला, अनि कर्मचारीको व्यवहार चाहिँ सेवाग्राही मैत्री नहुनु भन्ने लेख्नुहोला। सर भोलि भोलि भनेर नभन्ने हो, नभन्ने है, त्यो तपाईँहरू लेख्नुहोला। भोलि चाहिँ म यो पढाउँदिनँ, यो सकेँ मैले है, यो सकेँ मैले। हामीले सोचे भन्दा धेरै व्यापक रहेछ जनसम्पर्क व्यापक छ नि, हो। त्यही भएर त्यो समस्याहरू लेख्दाखेरि के भन्नु होला भने पर्याप्त स्रोत साधनको अभाव रहनु एउटा कुरो, अर्को कुरो नीतिगत के अरे प्रभावकारी नीतिको अभाव हुनु र भएका नीतिहरूको पनि प्रभावकारी कार्यान्वयन नहुनु भन्नु होला। अर्को के भन्नु होला भन्दाखेरि सेवाग्राहीमा जनचेतनाको कमी हुनु भन्नु होला। अर्को कुरा के भन्नु होला भन्दाखेरि सेवा प्रदायकको व्यवहार सेवाग्राही मैत्री नहुनु भन्नु होला है। एकदम दक्ष कर्मचारीको अभाव हुनु, विभिन्न किसिमका प्रविधिहरूको है, प्रविधिजन्य स्रोतहरूको, जस्तो तपाईँको सर भोलि परीक्षा हुन्छ है, भोलि परीक्षा हुन्छ, भोलि परीक्षा हुन्छ लगायतका कुराहरू भन्नु। अर्को कुरा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन गर्नु। नागरिक बडापत्र भनेको सेवा प्रदायक निकायले प्रवाह गर्ने सेवा अथवा प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समाहित गरी नागरिकको पहुँचयोग्य स्थानमा राखिएको सूचना पत्र हो। तपाईँहरू कार्यालयमा जानुभयो भने ठुलो पोस्टर टाँगिया हुन्छ, देख्नु भएको छ नि, नागरिक बडापत्र भनेर लेख्या हुन्छ, अथवा हेर्दै हेर्नुहुन्न, कहाँबाट देखिन्छ, हेर्ने त बानी नै छैन हाम्रो। कति बेला हुन्छ त्यो सूचना दिइन्छ है, अब अहिले मैले भन्न सकिनँ कति बेला हुन्छ भन्ने कुरो तपाईँको सूचना हुन्छ। हो, उपयुक्त कार्य वातावरण हुनु लगायतका कुराहरू लेख्नु होला। एपबाटै हुनसक्छ है, एपबाटै हुन्छ। ल, यति कुरा जानकारी गराइसकेपछि तपाईँहरू निष्कर्षमा त के भन्नुहुन्छ? ल, उल्लेखित कुराहरूमा ध्यान दिई जनसम्पर्क गर्न सकेको खण्डमा जनसम्पर्क चाहिँ व्यवस्थित, मर्यादित र वैज्ञानिक हुने देखिन्छ, अथवा कार्यालय र सेवाग्राही बीचको सम्पर्क अर्थपूर्ण र प्रभावकारी भई चाहिँ कार्यालयको अथवा सङ्गठनको लक्ष्य परिपूर्ति हुने देखिन्छ भनेर भन्न सक्नुहुन्छ है। जे पनि भन्न सक्नुभयो, निष्कर्ष त यही भन्नुपर्छ भन्ने छैन, मिलाएर तपाईँहरूले भन्ने हो। ल, यति कुरा जानकारी गराएँ। सर थर्ड पेपरको त छैन साथीहरू, सेकेन्ड पेपरको हुन्छ है, सेकेन्ड पेपरको हुन्छ। अब दुइटै पेपरको त एकै दिन गर्न सम्भव छैन, त्यही भएर सेकेन्ड पेपरको मैले क्वेसन बनाइसकेको छु। ल, तपाईँहरूको अर्को क्लास छ भन्ने यहाँ सूचना आयो मलाई, त्यही भएर लिखित पनि हो है। उत्तर चेक गरिन्छ, उत्तर चेक गरिन्छ, तर तपाईँहरूले उपलब्ध गराउनु पर्यो है मलाई। ल साथीहरू, आजको क्लास यहीँ सकिएको जानकारी गराउँदै भनौँ कि घोषणा गर्दै म तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। ल, तपाईँहरूको रात शुभ रहोस्, भोलिको परीक्षाको लागि अल the best भन्दै म तपाईँहरूबाट ओझेल हुने अनुमति चाहेँ।